दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रमसम्म 2081 साल जेठ 6 गते आइतबार, इस्वीसम्म 2024 मे 19 तारिक। आज वैशाख शुक्ल एकादशी मोहिनी एकादशी व्रत रहेको छ। सदाझैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। रवि लामिछानेमाथि संसदीय छानबिन समिति गठन गर्ने सहमति भएको प्रसङ्गबाट। सत्तारूढ गठबन्धन र प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसबीच सहकारी ठगीका विषयमा छानबिन गर्न संसदीय समिति गठन गर्ने सहमति भएको छ। यद्यपि उक्त समितिको कार्यादेश के हुने भन्ने विषयमा दलहरू टुङ्गोमा पुगेका छैनन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्ता गठबन्धन र कंग्रेसका नेताहरूबीचको छलफलमा संसदीय समिति गठनका विषयमा समाधान धारणा बनेको कंग्रेस नेता रमेश लेखकले बताउनु भएको छ। संसदीय छानबिन समिति बनाएर जाने विषयमा समान धारणा छ। समितिको कार्यादेश के हुने भन्ने विषयमा आज काम हुन्छ भन्दै उनले भनेका छन्। समितिको कार्यादेश बनाउने नेपाली कंग्रेस, नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधि रहेको एक समिति बनाइएको छ, जसलाई कानुन तथा न्याय संसदीय मामिला मन्त्री पदम गिरीले संयोजक गर्नेछन् भन्दै बताइएको छ। उक्त समितिमा कंग्रेस सहमहामन्त्री जीवन परियार, एमाले प्रमुख सचेतक महेश बर्तौला र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनाल रहेका कानुन मन्त्री गिरीले जानकारी दिए। यो समितिको बैठक आज बिहान 8 बजे बस्नेछ भने आज नै सक्ने गरी काम हुन्छ। उहाँहरूसँग बस्ने सहमति खोज्ने, थप नेताहरूसँग छलफल गर्नु पर्यो भनेर यसलाई टुङ्ग्याउँछौँ भन्दै गिरीले भने। सहकारीको बचत रकम अपचलनमा उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने संलग्न भएको घटना सार्वजनिक भएको भन्दै कंग्रेसले यस विषयमा छानबिन गर्न संसदीय समिति गठनको माग गर्दै आएको थियो। तर सरकार र सत्ता गठबन्धनले भने यसलाई अस्वीकार गर्दै आएका थिए। 28 वैशाखमा संघीय संसदको हिउँदे अधिवेशन सुरु भएदेखि नै नेपाली कंग्रेसले प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै सदन लगातार अवरोध गर्दै आएको छ। उसले संसदीय छानबिन समिति गठन नभएसम्म सदन चल्न नदिने भनेपछि दलहरूबीच संसदको अवरोध खोल्ने बारेमा छलफल सुरु भएको थियो। दर्शक महानुभावहरू, सहकारीको रकम अपचलन छानबिन गर्न संसदीय समिति बनाउने सहमति भएको छ। विभिन्न सहकारीमा बचतकर्ताको रकम हिनामिनामाथि छानबिन गर्न संसदीय समिति बनाउने सहमति भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाललाई भने संसदबाट विश्वासको मत लिन सहज वातावरण बनेको छ। संसदीय समिति बनाउने बारेमा सत्ता पक्ष र प्रमुख प्रतिपक्षबीच विवादले संसद अवरुद्ध भएपछि दाहालले विश्वासको मत लिन अन्यल भएको थियो भने अब भने उनले विश्वासको मत लिन सहज भएको बताइएको छ। दाहालले विश्वासको मत लिएपछि जेठ 1 मा संसदमा प्रस्तुत हुने सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम पारित गर्ने बाटो समेत खुल्नेछ। सरकारको नीति तथा कार्यक्रम पारित भएपछि संसदमा जेठ 15 गते आगामी वर्ष 2081-82 को बजेट प्रस्तुत गर्नुपर्छ। सहकारीको रकम मिनामिनामा सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने संलग्न भएको विषयमा कंग्रेसले उनीमाथि छानबिन समिति गठनको माग गर्दै एक महिनाभन्दा अघिदेखि संसद अवरुद्ध गर्दै आएको छ। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दा जेठ 1 गतेको पहिलो बैठक चले पनि उनलाई धन्यवाद दिन बसेको बैठक अवरुद्ध गरिएको थियो भने अब प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने भएका छन्। हाल सरकारको पक्षमा एमालेका 78, माओवादीका 32, रासोपाका 21, एकीकृत समाजवादीका 10, जनता समाजवादी पार्टीका 7 र नागरिक उन्मुक्ति पार्टीका 5 गरी 153 सांसद रहेका छन्। सरकारलाई आवश्यक बहुमत संख्या 138 हो। दर्शक महानुभावहरू, अहिले प्रधानमन्त्री प्रचण्डको पक्षमा बहुमत पुग्ने सांसद भनेछन्। कंग्रेसले सहकारीमा भएको ठगीको विषयलाई लिएर गृहमन्त्री लामिछानेमाथि छानबिन गर्न समिति गठनको मागलाई चर्काउँदै सत्तारूढ दलमाथि दबाव सृजना गरेको थियो। दर्शक महानुभावहरू, अहिले प्रधानमन्त्री प्रचण्ड जसरी पनि संसदीय छानबिन समिति बनाउने अवस्थामा पुगेका छन्। यदि उनले संसदीय छानबिन समिति बनाएनन् भने उनले विश्वासको मत पनि लिन नपाउने नेपाली कंग्रेसले घोषणा गरिसकेको छ। यदि संसदीय छानबिन समिति नबनाउने हो भने हामी प्रधानमन्त्री प्रचण्डलाई पनि विश्वासको मत लिन दिँदैनौँ भन्दै कंग्रेसका विभिन्न नेताहरूले बताइसकेका छन्। दर्शक महानुभावहरू, यसबारेमा नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापा, त्यसैगरी कंग्रेसका सभापति शेरबहादुर देउवा, कंग्रेसका अर्का महामन्त्री विश्वप्रकाश शर्मा र कंग्रेस नेता शेखर कोइरालासँगै कंग्रेसका सबै नेताहरूले प्रचण्डको विरोध गरेका थिए। प्रचण्डलाई विश्वासको मत लिन नदिनेमा नेपाली कंग्रेसका नेताहरू थिए भने दर्शक महानुभावहरू, उनीहरूले सदन नै अवरुद्ध गर्ने बताएका थिए। माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्री प्रचण्डले प्रधानमन्त्रीको विश्वासको मत लिने बेलामा सदन अवरुद्ध गर्ने नेपाली कंग्रेसले घोषणा गरेको थियो भने उक्त घोषणा प्रधानमन्त्री प्रचण्डले भने थाहा पाएपछि अहिले संसदीय समिति बनाउन उनी तयार भएका हुन्। प्रधानमन्त्री प्रचण्ड पनि रवि लामिछाने सम्बन्धी संसदीय छानबिन समिति बनाउन तयार भएका हुन्। अहिले यसबारेमा थप अपडेट आउन भने बाँकी नै छ। दर्शक महानुभावहरू, संसदीय छानबिन समितिमा को को व्यक्तिहरूलाई समेटिँदैछ यसबारेमा थप अपडेट आउन भने बाँकी नै छ।
दर्शक महानुभावहरू, प्रधानमन्त्री प्रचण्ड र अन्य दलहरू संसदीय छानबिन समिति बनाउन सहमत भएसँगै रासपाभित्र भने विवाद चर्किएको छ। रासपाका नेताहरू प्रधानमन्त्री प्रचण्डबाट आक्रोशित भएका छन् र उनीहरूले भनेका छन्, सत्ता गठबन्धनमा सबै छलफल गरी रवि लामिछाने सम्बन्धी मात्रै संसदीय छानबिन समिति बनाउने कुरा यो ठिक होइन। समग्र सहकारी सम्बन्धी छानबिन समिति बनाउनुपर्छ। देशभरका सहकारी सम्बन्धी छानबिन समिति बनाउनुपर्छ। अहिले देशभरमा हजारौं सहकारी अपचलनमा परेका छन्, हजारौं सहकारीमा ठगी भएको छ। यसबारेमा संसदीय छानबिन समिति बनाउनुको साटो अहिलेको सरकारले अथवा अहिलेका सत्ता गठबन्धनका नेताहरूले अथवा अहिलेको नेपाली कंग्रेसले गृहमन्त्री रवि लामिछाने सम्बन्धित मात्रै संसदीय छानबिन समिति बनाऊ भन्नु यो भने एकदमै ठूलो गलत कुरा भएको रासपाका नेताहरूले बताएका छन्। दर्शक महानुभावहरू, यसबारेमा गृहमन्त्री रवि लामिछानेले पनि आफ्नो धारणा राखेका छन्। म माथि मात्रै संसदीय छानबिन समिति बनाउने होइन, देशभर भइरहेको समग्र सहकारी अपचलन बारेमा अथवा सहकारीमा घोटाला भएको प्रकरण बारेमा संसदीय छानबिन समिति बनाउन आवश्यक छ। देशभरका जनतालाई यसबाट राहत मिल्नुपर्छ, किनभने म माथि मात्रै छानबिन भएर हुँदैन। देशभर भएका जनताले खुन पसिना एक गरेर राखेको पैसा अपचलन भएको छ, ती सम्बन्धी सरकारले संसदीय छानबिन समिति बनाओस्, म माथि छानबिन समिति बनाउनु आवश्यक नै छैन भन्दै रवि लामिछानेको भनाइ छ। दर्शक महानुभावहरू, पछिल्लो समय गृहमन्त्री रवि लामिछानेले बताउँदै आएका छन् कि म सहकारी प्रकरणमा मुछिएको छैन, मैले सहकारीमा कुनै पनि घोटाला गरेको छैन, यसबारेमा केही प्रमाणहरू पनि छैनन्। तपाईँहरूले पछिल्लो समय देखिरहनु भएको छ, मैले केही पनि प्रमाणहरू छैनन् भन्दा भन्दै नेपाली कंग्रेसले अहिले विभिन्न आरोपहरू लगाइरहेको छ, झुटा प्रमाणहरू पेश गरिरहेको छ। म विरुद्ध मेरो नाम बाहेक मात्रै अरू केही पनि भेटिएका छैनन्। यद्यपि म माथि झुटा झुटा आरोपहरू नेपाली कंग्रेसले लगाइरहेको छ। नेपाली कंग्रेसले झुटा झुटा आरोपहरू दिनदिनै लगाइरहँदा मलाई बोल्ने मौका भने दिएको छैन। मैले संसदमा बोल्न पाउनुपर्छ, मैले आफ्नो धारणा आफ्नो तर्क पनि राख्न पाउनुपर्छ। यदि मैले आफ्नो तर्क राख्नै नपाउने हो भने यो मेरो अधिकार हनन हुन्छ। यसबारेमा कंग्रेसले सोच्नुपर्छ, सत्तारूढ दलका नेताहरूले पनि सोच्नुपर्छ भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भने अहिले रवि लामिछानेको पक्षमा उभिएका छन् र प्रधानमन्त्री प्रचण्डले भने संसदीय छानबिन समिति बनाउने बताइसकेका छन्। सत्तारूढ र विपक्षी दलका नेताहरूबीच अहिले संसदीय छानबिन समिति बनाउने निर्णय नै भइसकेको छ। यो निर्णय भइसकेपछि भने गृहमन्त्री रवि लामिछाने दुई विकल्पमा पुगेका छन्। यी दुई विकल्प हुन् कि सरकार छाड्ने कि संसदीय छानबिन समिति बनाउन अडान कायमै राख्ने। दर्शक महानुभावहरू, अहिले रासपाभित्र पनि यही विवाद चर्किएको छ। हामी कि सरकारबाट बाहिरिन्छौँ कि संसदीय छानबिन समिति बन्नु हुँदैन भन्दै रासपाका नेताहरूले बताएका छन्। दर्शक महानुभावहरूले गृहमन्त्री रवि लामिछानेले पनि यसबारेमा अडान कायमै राखेका छन् र उनले भनेका छन् कि अब हामी सरकारबाट बाहिरिन्छौँ कि संसदीय छानबिन समिति बनाउनु हुँदैन, यसबारेमा हाम्रो अडान कायमै रहन्छ। प्रधानमन्त्री प्रचण्ड समक्ष पनि रवि लामिछानेले आफ्ना मागहरू राखेका छन्। संसदीय छानबिन समिति ममाथि मात्र गठन हुने हो भने हामी सरकार छाड्छौँ, मैले गृहमन्त्रीबाट राजीनामा दिएर मार्ग प्रशस्त गर्छु भन्दै उनले बताइसकेका छन्। दर्शक महानुभावहरू, यो सुनिसकेपछि भने प्रचण्ड भने डराएका छन्। अहिले प्रधानमन्त्री प्रचण्डको सरकारलाई गृहमन्त्री रवि लामिछानेको साथ चाहिन्छ, रासपाको साथ चाहिन्छ, रासपाभित्र भएका सांसदहरूको साथ चाहिन्छ। नत्र प्रचण्डले प्रधानमन्त्रीमा विश्वासको मत पाउने सम्भावना भने देखिँदैन। रासपाले साथ दियो भने मात्रै प्रधानमन्त्री प्रचण्डले विश्वासको मत पाउन सक्ने सम्भावना भने देखिएको छ। दर्शक महानुभावहरू, अहिले रासपाका नेताहरू चिरिएका छन्। यद्यपि यसबारेमा प्रधानमन्त्री प्रचण्ड र रासपाका नेताहरूबीच छलफल हुने बताइएको छ। गृहमन्त्री रवि लामिछाने र प्रधानमन्त्री प्रचण्डबीच आज छलफल हुने बताइएको छ। उक्त छलफलको बैठकमा रवि लामिछानेले कि सरकारबाट बाहिरिने निर्णय गर्नेछन् र कि साथमा समग्र देशभर भइरहेको सहकारी अपचलन बारेमा छानबिन समिति बनाउन सहमति हुने बताइएको छ। यद्यपि यसबारेमा सहमति भएन भने रवि लामिछानेको पार्टी यानि कि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिन सक्ने सम्भावना भने बलियो देखिएको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति बन्ने भएपछि अहिले गृहमन्त्री रवि लामिछानेले भने कंग्रेसका सभापति शेरबहादुर देउवाको सम्पत्ति समेत छानबिन हुनुपर्ने माग राखेका छन्। अहिले रवि लामिछानेले यस्तो माग राख्दा राजनैतिक वृत्तमा तरङ्ग पैदा भएको छ। जनताले पनि रवि लामिछानेलाई साथ दिइरहेका छन्। अहिले रासपाका नेताहरूले पनि गृहमन्त्री रवि लामिछानेलाई यस कुरामा साथ दिइरहेका छन्। कंग्रेसका सभापति शेरबहादुर देउवाको सम्पत्ति छानबिन हुनैपर्छ, अन्य ठूला ठूला नेताहरूको पनि सम्पत्ति छानबिन हुनुपर्ने मागमा अहिले जनता रहेका छन्। दर्शक महानुभावहरू, रासपाले यसबारेमा प्रश्न उठाएको छ कि हाम्रा सभापतिमाथि छानबिन हुन्छ, ठिक छ, हामी छानबिन गरौँला अथवा तपाईँहरूले पनि छानबिन गर्नुहोला। यद्यपि कंग्रेस सभापति शेरबहादुर देउवाको सम्पत्ति पनि छानबिन हुनुपर्छ, उनकी पत्नीको सम्पत्ति छानबिन हुनुपर्छ र उनका छोराको नाममा भएको जग्गासँगै अन्य विभिन्न विषयमा समेत छानबिन हुनुपर्छ भन्दै रासोपाले माग गरेको छ। दर्शक महानुभावहरू, शेरबहादुर देउवाको छोराको नाममा मात्रै अरबौंको अकुत सम्पत्ति भेटिएको छ, जग्गा मात्रै 100 करोड भन्दा माथिको भेटिएको छ। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। यसबारेमा हामीले तपाईँहरूलाई पहिले नै जानकारी गराइसकेका छौँ। दर्शक महानुभावहरू, रासोपाका नेताहरूले भने अडान कायम राखेका छन्। यदि हाम्रा सभापतिमाथि छानबिन समिति बन्ने हो भने कंग्रेसका सभापति शेरबहादुर देउवामाथि पनि छानबिन समिति बन्नुपर्छ। कंग्रेसका सभापतिमाथि छानबिन समिति बनेर उहाँको सम्पत्ति छानबिन हुन्छ भने हाम्रा सभापतिमाथि पनि छानबिन गर्नुहोस् भन्दै रासोपाका नेताहरूले बताएका छन्। दर्शक महानुभावहरू, अहिले गृहमन्त्री रवि लामिछानेले पनि पुराना पुराना फाइलहरू अब खोल्ने बताएका छन्। विभिन्न घोटालाहरू भएका छन्, ठूला ठूला भ्रष्टाचारका काण्डहरू छन्, ती सबै फाइल खोल्ने गृहमन्त्री रवि लामिछानेले बताउनु भएको छ। ती काण्डहरूमा अब को को पर्छन्, सबै संसदीय छानबिन समिति बनाउन तयार हुनुपर्छ, उनीहरूमाथि पनि कारबाहीको प्रक्रिया अगाडि बढाउनुपर्छ, यो हाम्रो आग्रह भन्दै रवि लामिछानेले बताउनुभयो। दर्शक महानुभावहरू, अब कंग्रेसका सभापति शेरबहादुर देउवाको सम्पत्ति समेत छानबिन हुन सक्ने अवस्था देखिएको छ भने प्रधानमन्त्री प्रचण्ड पनि यसबारेमा सकारात्मक देखिएका छन्। किनभने रासोपाका सभापति रवि लामिछानेमाथि छानबिन हुने, कंग्रेसका सभापतिमाथि छानबिन हुन किन नसक्ने भन्दै प्रधानमन्त्री प्रचण्डलाई रासोपाका नेताहरूले प्रश्न उठाएका छन्। उक्त प्रश्नको जवाफमा प्रधानमन्त्री प्रचण्डले यसबारेमा सोचौँला भन्नुभएको छ। यसबारेमा थप निर्णय हुन बाँकी नै छ। दर्शक महानुभावहरू, कंग्रेसको सभापति शेरबहादुर देउवा र उनकी पत्नी र उनका छोरामाथि के कस्तो छानबिनको आवश्यक छ, यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, अभियुक्तको गाडीमा पूर्व प्रधानमन्त्री केपी ओली चढेपछि भने अहिले ठूलो विवाद सृजना भएको छ। सामाजिक सञ्जाल तातेको छ। यसबारेमा जनताले पनि आफ्नो विरोध जनाएका छन्। पर्सा एमाले पदाधिकारीको शपथ ग्रहण तथा अन्य कार्यक्रममा सहभागी हुन पर्सा आइपुगेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सरकारले अभियुक्त बनाएको व्यक्तिको गाडीमा यात्रा गर्न पुगेका छन् भने पर्सा आइपुगेका एमाले अध्यक्ष केपी ओलीलाई सरकारले अभियुक्त करार गरेका नेसनल मेडिकल कलेजका एमडी सहनवाज अन्सारीले आतिथ्य गरेका छन्। पर्सामा बसुन्जेल अध्यक्ष ओलीले मेडिकल कलेजका अध्यक्ष डाक्टर जैनुद्दिन अन्सारी एवं उनका छोरा एमडी अन्सारी चढ्ने बा 16 च 786 नम्बरको ल्यान्ड क्रुजर गाडी प्रयोग गरेका थिए भने अध्यक्ष ओलीले मेडिकल व्यवसायी अन्सारीका परिवारसँग पनि भेटघाट गरेका थिए। यसको तस्बिरमाथि अहिले सामाजिक सञ्जालमा विभिन्न प्रश्न उठाइएको छ। कलेजका म्यानेजिङ डाइरेक्टर एमडी सहनबाज अधिकारीमाथि कालोबजारी तथा केही अन्य सामाजिक अपराध विरुद्धको मुद्दामा अनुसन्धान चलिरहेको छ। कलेजको ल्याबबाट म्याद नाघेको केमिकल सहित एमडी अन्सारीलाई गत 26 चैतमा प्रहरीले पक्राउ गरेको थियो भने उनीमाथि मुद्दा दर्ता भएर अनुसन्धान गर्न पहिलो पटक 2 दिनको म्याद अदालतबाट थप भएको थियो। 2 दिनको अवधि अनुसन्धान नसकिएको भन्दै पुनः प्रहरीले 5 दिनको म्याद थप गरेको थियो। यसरी दोस्रो पटक म्याद थप भएकै दिन अन्सारी त्यही दिन राति 11:30 बजे हाजिरी जमानीमा छुटेका थिए। हाजिरी जमानीमा छुटे पनि उनको मुद्दा भने अझै अनुसन्धानकै क्रममा रहेको पर्सा प्रहरीले बताउँछ। पर्सा प्रहरी प्रमुख कुमुद ढुङ्गेलले मेडिकल कलेजका एमडी अन्सारी अहिले पनि सरकारी अभियुक्त रहेको बताएका छन्। उनले भनेका छन्, त्यो बेला सरकारी वकिलको कार्यालयले सहमति माग्यो अनि हामी त्यही अनुसार हाजिरी जमानीमा तारिकमा रिहा गर्यौं, तर त्यो भने उनले सफाई पाएको होइन, ऊ अझै पनि अभियुक्त नै छ। उनका अनुसार प्रहरीले अझै पनि उनीमाथि अनुसन्धान गरिरहेको छ। विवादित व्यक्तिको गाडी अध्यक्ष ओलीले किन चढेको भन्दै एमाले पर्साका सांसद प्रभु हरराजसँग सोधिएको प्रश्नमा उनले भने, कलेज अध्यक्ष डाक्टर अन्सारी हाम्रो पार्टीको हुनुहुन्छ, उहाँको सुविधा सम्पन्न गाडी छ, सोही कारण हामीले उहाँको गाडी प्रयोग गरेका हौं भन्दै बताइएको छ। दर्शक महानुभावहरू, अभियुक्तको गाडीमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली चढेपछि भने अहिले सामाजिक सञ्जालमा ठूलो हंगामा भएको छ भने नेताहरूले यसबारेमा विरोध जनाएका छन्। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले सहकारी प्रकरणको छानबिन हुँदा रवि लामिछाने गृह मन्त्रालयको जिम्मेवारीमा बसिरहन नमिल्ने बताएका छन्। आज एक कार्यक्रमलाई सम्बोधन गर्दै नेता गगन थापाले लामिछाने उप प्रधानमन्त्री बसिरहन सक्ने तर गृह मन्त्रालयको जिम्मेवारीमा रहन नसक्ने बताएका हुन्। उहाँमाथि जुन चार्ज लागेको छ त्यो होइन भनेर पुष्टि गरिदिनुहोस्, त्यति बेलासम्म उप प्रधानमन्त्री बसिरहनु तर गृह मन्त्रालयमा बस्नु भएन भन्दै उनले बताएका छन्। लामिछाने गृह मन्त्रालयमा बसिरहँदा देशभरिका सहकारीको अनुसन्धान प्रभावित हुने उनले बताएका छन्। गृह मन्त्रालयमा उहाँ बसेपछि सीआईबीले कसरी छानबिन र अनुसन्धान गर्छ उनले भने। थापाले देशभरिको छानबिन समिति पार्टी र सांसद नभई प्रहरीले गर्ने बताएका छन्। अहिलेको विवाद कंग्रेसले दोषी भनेको र अरूले दोषी छैन भन्ने बीचको कुरा मात्रै रहेकाले निष्कर्षमा पुगेपछि समाधान हुने उनले बताएका छन्। प्रश्न उठ्यो तर म क्लिन छु भने छानबिनले पनि क्लिन भइहाल्छु, त्यसमा के फरक पर्छ र उनले भने। अहिले गृहमन्त्रीमाथि छानबिन समिति बनाउने केही सहमति भने भएको छ। यसमा रवि लामिछानेको नाम नै तोकेर संसदीय छानबिन समिति गठन हुनुपर्छ। यदि यो समिति गठन भएन भने हाम्रो विरोध कायमै रहनेछ भन्दै गगन थापाले बताउनु भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले रवि लामिछानेमाथि विभिन्न आरोपहरू लगाउँदै आएका छन् र जुनसुकै कार्यक्रममा जाँदा होस्, संसद बैठकमा जुनसुकै बैठकमा जाँदा पनि रवि लामिछानेमाथि विभिन्न आरोपहरू लगाउन थालेका छन्, विभिन्न आरोपहरू लगाउने गरेका छन्। दर्शक महानुभावहरू, अहिले जुनसुकै बैठकमा जाँदा पनि गृहमन्त्री रवि लामिछानेको प्रश्न उनले उठाउने गर्छन्। दर्शक महानुभावहरू, यस पछाडिको मुख्य कारण रासोपाका नेताहरूले भने कंग्रेस सरकारमा आउन चाहेको बताएका छन्। कंग्रेसले सरकारमा आउनका लागि यस्तो भावना बोकेको बताएका छन्। अहिले मन्त्री रवि लामिछानेलाई राजीनामा दिन लगाएर रासोपालाई सरकारबाट बाहिर निकालेर आफूभित्र पस्ने मेलो हो यो सब। माओवादीसँग उसले गठबन्धन गर्न चाहन्छ, माओवादीसँग उसले सरकार बनाउन चाहन्छ भन्दै रासोपाका नेताहरूले बताएका छन्। गृहमन्त्रीको पछाडि लाग्नुको पछाडि यिनीहरूको ठूलो उद्देश्य छ। यो ठूलो उद्देश्य भनेको अहिलेको सरकारमा आउनु हो। यदि रासोपा सरकारबाट बाहिरियो भने प्रधानमन्त्री अल्पमतमा पर्नुहुन्छ। प्रधानमन्त्री प्रचण्ड अल्पमतमा परेका बेलामा कंग्रेसले साथ दिएर कंग्रेस र माओवादीको सरकार बनाउन कंग्रेसले चाहिरहेको छ। यसै कारण मात्र अहिले गृहमन्त्री रवि लामिछानेमाथि प्रश्न उठाउन थालिएको छ भन्दै रासोपाका नेताहरूले बताएका छन्। दर्शक महानुभावहरू, सन्दीप लामिछाने अब विश्वकप खेल्न अमेरिका जाँदैछन्। यसबारेमा पनि तपाईँहरू जानकार नै हुनुहुन्छ। हामीले यसबारेमा पहिले नै जानकारी गराइसकेका छौँ। उनले यसबारेमा आफूले प्र्याक्टिस गरिरहेका छन्, तर उनीमाथि एउटा अर्को ठूलो समस्या आउन सक्ने सम्भावना भने देखिएको छ। दर्शक महानुभावहरू, गौशाला 26 का कानुन व्यवसायी भने अब सर्वोच्च अदालतमा जाने बताइएको छ। सर्वोच्च अदालत जानका लागि उनीहरूले प्रतिवेदन तयार पारेका छन्। उक्त प्रतिवेदनमा सन्दीप लामिछाने विरुद्ध विभिन्न कुराहरू लेखिएका छन्। सन्दीप विरुद्धको उक्त प्रतिवेदन सर्वोच्च अदालतमा बुझाउने तयारी भएको छ। दर्शक महानुभावहरू, गौशाला 26 ले पनि आफूलाई न्याय माग्न सर्वोच्च अदालत पुग्ने बताएकी छन्। मैले न्याय पाएको छैन, मैले न्याय पाउनुपर्छ। जो दुखी पीडित छन् उनले न्याय नपाए कसले न्याय पाउँछ भन्दै उनले बताएकी छन्। र साथमा दर्शक महानुभावहरू, गौशाला 26 का कानुन व्यवसायीहरूले भने सन्दीप लामिछानेको घोर विरोध गरेका छन्। गौशाला 26 का कानुन व्यवसायीले भनेका छन्, एउटा बलात्कारी जस्तो व्यक्तिलाई, एउटा अभियुक्त व्यक्तिलाई सफाई दिएको छ, यो उच्च अदालतले राम्रो निर्णय गरेन भन्दै उहाँले बताउनु भयो। दर्शक महानुभावहरू, साथमा उनीहरू अब सर्वोच्च अदालतमा जान तयार भएका छन्। हामीले प्रतिवेदन तयार पारेका छौँ। उक्त प्रतिवेदन लिएर हामी सर्वोच्च अदालतमा जान्छौँ, सर्वोच्च अदालतमा पुनरावेदन दिन्छौँ भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, गौशाला 26 सर्वोच्च अदालतमा गएपछि सन्दीप लामिछानेलाई पनि बोलाउन सक्ने सम्भावना छ। सन्दीप लामिछाने पनि सर्वोच्च अदालतमा उपस्थित हुनुपर्छ। यदि उनी यहाँ उपस्थित हुन परेमा उनले विश्वकप भने खेल्न पाउँछन् कि पाउँदैनन् भन्ने आशंका भने पैदा भएको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउनुहोला। दर्शक महानुभावहरू, रामेछापमा कंग्रेसको कार्यक्रममा कुटाकुट भएको छ भनी सांसदलाई प्रहरीले जोगाएका छन्। हिजो दिउँसो रामेछापको खाँडादेवी गाउँपालिका 8 स्थित गाल्वा बजारमा नेपाली कंग्रेस निकट जनजाति महासंघको प्रथम जिल्ला अधिवेशन थियो। सो अधिवेशनको उद्घाटन सत्रमा आफ्नै कार्यकर्ताबीच झडप हुँदा अवस्था सामान्य बन्न पुगेको छ। आसन ग्रहणको विषयमा विवाद हुँदा झडप असामान्य बन्न पुगेको थियो भने प्रहरीले बताएअनुसार सामान्य आसन ग्रहणको विषयमा झडप सुरु भई कुटपिटसम्म पुगेको हो। झगडाले उग्र रूप लिँदा प्रदेशसभा सदस्य उम्मेद्वार समेत रहेको जितबहादुर मगर र देवन बहादुर तामाङ घाइते भएको जिल्ला प्रहरी कार्यालय रामेछापका प्रमुख प्रदीप कुमार सिंहले हामीलाई जानकारी दिए। उनीहरूलाई हेलिकप्टर मार्फत काठमाडौँ उपचारका लागि ल्याएको र अहिले नर्विक अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। सामाजिक सञ्जालमा भेटिएको उक्त भिडियोमा झडपमा उत्रिएका युवाहरूले अत्यन्तै तल्लो स्तरका शब्द अपशब्द समेत बोल्दै एकअर्कालाई मार्नेसम्मको धम्की दिएको सुनिन्छ। सोही क्रममा रामेछाप जिल्ला सभापति समेत रहेका सांसद कान्छाराम तामाङ पनि सहभागी थिए। उनीहरूलाई प्रहरीले सुरक्षा दिएको थियो। कार्यकर्तालाई भेदभाव गरेको आरोपमा सुरु भएको विवादले उग्र रूप लिएको भने आक्रोशित कार्यकर्ताले केही स्थानीय नेतालाई लखेटेको भिडियोमा देख्न सकिन्छ। झडपको अवस्था सिर्जना भएपछि सो कार्यक्रम नै स्थगित भएको छ। घटनाबारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दर्शक महानुभावहरू, देशभर तापक्रम बढ्दो छ। अत्याधिक गर्मीले विशेष गरी तराईको जनजीवन कष्टकर बनिरहेको छ। यस क्रममा आज देशभरका 4 ठाउँको अधिकतम तापक्रम 40 डिग्री सेल्सियस नागेको छ भने दुई स्थानमा त 42 डिग्री सेल्सियसबाट पनि उकालो लागेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज सबैभन्दा बढी अधिकतम तापक्रम बाँकीको नेपालगञ्जमा 42.6 डिग्री सेल्सियस पुगेको छ भने दोस्रो कैलालीको धनगढीमा 42.1 डिग्री सेल्सियस छ। यसैगरी डोटीको दिपालमा 40.5 र सुर्खेतको वीरेन्द्रनगरमा 40.3 डिग्री सेल्सियस अधिकतम तापक्रम मापन गरिएको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार रूपन्देहीको भैरवामा 39.8, दाङको गोराईमा 38.4 तथा धनुषाको जनकपुरमा 38 डिग्री सेल्सियस अधिकतम तापक्रम मापन गरिएको छ। यसैगरी बाराको सिमरामा 38.8 तथा सुनसरीको धरानमा 35 डिग्री सेल्सियस अधिकतम तापक्रम छ। अन्य स्थानमा भने यसभन्दा तापक्रम बढिरहेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 33.6 डिग्री सेल्सियस पुगेको महाशाखाले जनाएको छ। दर्शक महानुभावहरू, देशभर तापक्रम बढेका कारण अहिले यसबारेमा भने सचेत रहन आग्रह गरिएको छ। तापक्रम बढेका कारण झाडा पखाला अथवा अन्य रोगहरू पनि लाग्न सक्ने अवस्था सिर्जना भएको छ। त्यसकारण तपाईँ पनि सचेत रहनुहोला। खुवा बेच्ने हिँडेका प्रेमबहादुर हिँड्न नसकेर कार चढेको 2 मिनेटमै कालो पहिरोमा अस्ताएका छन्। घडीको सुईले लगभग 7:30 बजाइसकेको थियो। भीमफेदी गाउँपालिका 8 गङ्गटे गाउँका प्रेमबहादुर बुलोन हतारमा थिए। बिहान सबेरै घर पुगेर फर्किएका उनी एउटा हातमा झोला बोकेर सडकमा हिँडिरहेका थिए। घट्टको भारी बिसाएर श्रीमतीले बनाएको खुवा पुर्याउन पसल हिँडेका थिए ब्लोन। आफन्तहरूले बताएअनुसार अघिपछि कहिल्यै पनि उनी सवारी चढ्न उति चासो गर्दैनथिए, तर शनिबार बिहानै उनी हार दैव नटार भने झैँ भयो ब्लोनलाई। 65 वर्षीय बुढो शरीर बिहानै झट्ट पुगेर फर्किँदा थकित थियो। त्यही बेलामा परबाट गत 3 9475 नम्बरको कार आइरहेको देखे। छिटोभन्दा छिटो खुवा पसलमा पुर्याउने धाउन्नमा रहेका उनी छिटो पसल पुग्न सोच बनाए। आफू जानुपर्ने दिशातिर आइरहेको सो कारलाई रोक्न इसारा गरे। गाडी रोकियो। गाडीमा दुई युवा सवार थिए। प्रहरीले दिएको जानकारी अनुसार उनीहरू काठमाडौँको एयरपोर्टमा आफन्तलाई वैदेशिक रोजगारीका लागि विदाई गरेर फर्किएका थिए। गाडीमा रौतहटको मौलापुर नगरपालिका 17 का विवश शाह र सन्दीप शाह थिए। सन्दीपले गाडी चलाइरहेका थिए भने विवश छेउको सिटमा बसेका थिए। खुवा पुर्याएर घर फर्कने सोच बनाएका ब्लोन चढेको गाडी बकेया 12 स्थित कालो पहाडीमा दुर्घटनामा पर्यो। कारमा सवार तीनमध्ये विवश र प्रेमबहादुरले भने धरती छाडिसकेका छन्। सन्दीपको अहिले हेटौँडा स्थित सहकारी अस्पतालमा उपचार भइरहेको छ। प्रहरीका अनुसार सन्दीपको पनि अवस्था चिन्ताजनक छ। प्रहरीले उद्धार गरेर ठिङ्गन स्वास्थ्य चौकीसम्म पुर्याउँदा उनीहरू तीनैजना अचेत अवस्थामा थिए। थप उपचारका लागि हेटौँडा अस्पताल ल्याइयो, तर विवश र प्रेमबहादुरको ज्यान भने बच्न सकेन। उनीहरू दुवैको शव अहिले हेटौँडा अस्पतालमा छ। अस्पतालमा भेटिएका उनका आफन्त जितबहादुर ब्लोन भन्छन्, अरू बेलामा गाडी चढ्नै नमान्ने मान्छे आज दशा लागेर चढ्नु भएछ। यो बाटो उति धेरै स्थानीय सार्वजनिक सवारी चल्दैनन्। गङ्गटेबाट केही मिनट हिँडेर आइसकेका प्रेमबहादुर विगत 3-4 वर्षदेखि त्यही बाटोमा खुवा बेच्न ओहोरदोहोर गर्थे। आधा घण्टाको पैदल यात्रामा प्रेमबहादुर खुवा बेच्ने पसल पुग्थे। बिहान घट्ट गएर आएको थकाइले होला आज उहाँले हिँड्न अल्छी गर्नुभएछ। भतिज नाता पर्ने जितबहादुर दुखी हुँदै सुनाउँछन्। प्रेमबहादुरकी श्रीमती कान्छीमायाले निकै बेरपछि मात्रै खबर पाइन्। कार भिरबाट खसेको हल्ला त गाउँमा चलेको थियो, तर आफ्नै कामको सुरुमा रहेकी कान्छीमायाले धेरै सोधीखोजी गरिन्। सधैँ पैदलमै पसल जाने श्रीमान कारमा चढे होलान् भन्ने उनको कल्पनामा समेत थिएन। हेटौँडा जाँदै गरेको कार रहेछ, कसलाई के भयो होला, उनको मनमा यति मात्रै थियो। तर केही बेरमा उनले आफ्नै श्रीमान समेत सोही कारमा रहेको सुनेपछि पत्याउनै सकेनन्। बल्ल तल्ल हामीले काका नै हो भन्नेमा कतिलाई विश्वास गरायौँ, जितबहादुरले सुनाए। पहिले त हामीले पनि त्यति ख्याल गरेनौँ। घरमा प्रेमबहादुर र कान्छीमाया मात्रै बस्दै आएका थिए। उनीहरूका 3 छोरा र 2 छोरी छन्। छोरीहरू पनि रोजगारीको सिलसिलामा घर बाहिरै छन्। उनीहरू सबैको बिहे भइसक्यो। अहिले प्रेमबहादुर र विवशको शव पोस्टमार्टमको प्रक्रियामा छ। आफन्तहरू सोच्दै नसोचेको घटनाको सामना गरिरहेका छन्। नेपाल प्रहरीका 4 वरिष्ठ उपरीक्षक एसएसपीहरू प्रहरी नायब महानिरीक्षक डीआईजी बढुवाका लागि गोलमाल तरिकाले सिफारिस भएका छन्। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेको निर्देशनपछि बढुवा सिफारिस समितिले दुई ब्याच उछिनेर डीआईजी बढुवा गरेको हो। यसपटक 3 फरक फरक मितिमा एसएसपीमा बढुवा भएका 4 ब्याचहरूलाई डीआईजी बढुवा सिफारिस गरिएको छ। 2052 र 53 को टोलीलाई समेत उछिन्दै 2054 को टोली बढुवा हुन सफल भएका हुन् भने 2051 र 53मा प्रहरी निरीक्षकमा भर्ना भएका ब्याचबाट भने बढुवामा कोही पनि परेनन्। यो बढुवामा 2053 सालमा इन्सपेक्टरमा भर्ना भएकाहरू छुटेका छन्। उनीहरू भावी प्रहरी महानिरीक्षकको प्रतिस्पर्धाबाट अहिले नै बाहिरिएका छन्। सिफारिस सूची अनुसार पहिलो नम्बरमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयमा कार्यरत कृष्णहरि शर्मा पोखरेल भनी सिफारिस भएका छन्। दर्शक महानुभावहरू, अहिले रवि लामिछानेको निर्देशनमा डीआईजी बढुवा गोलमाल भएको छ भने दुई ब्याच उछिनेर बढुवा गर्दा 2053 को टोली आइजिपी प्रतिस्पर्धाबाट बाहिर भएको छ। राष्ट्रिय परिचय पत्र हुनेले अब छुट्टै लाइसेन्स बोक्न नपर्ने भएको छ। सवारी चालक अनुमति पत्र विवरण अब राष्ट्रिय परिचय पत्रमै राख्ने प्रक्रिया सरकारले अघि बढाएको छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग र यातायात व्यवस्था विभागले यस सम्बन्धी समझदारी गरेर काम अघि बढाएका हुन्। गत 31 वैशाखमा बसेको दुई निकायका महानिर्देशक नेतृत्वको छलफलले सेवा अन्तर आबद्धता सम्बन्धी समझदारी गरेका हुन् भने जसअनुसार सवारी चालक परिचय पत्रको काम समेत राष्ट्रिय परिचय पत्रले गर्नेछ भने अब तपाईँहरूले राष्ट्रिय परिचय पत्र बनाएर लाइसेन्स बोक्ने झन्झट भने खतम पार्न सक्नुहुनेछ। राष्ट्रिय परिचय पत्र हुनेले अब लाइसेन्स बोक्नु नपर्ने बताइएको छ। यसबारेमा सरकारले ठूलो निर्णय गरेको छ। राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति क्रान्तिले दोस्रो चरणको सङ्घर्षको कार्यक्रम घोषणा गरेको छ। मुक्ति क्रान्तिले पहिलो चरणमा काठमाडौँमा गत फागुन 14 र 15 गते अगुवा कार्यकर्ता भेला र दोस्रो चरणमा 16 गते माइतीघरको निषेधाज्ञा तोड्न माग गर्दै प्रदर्शन गरेको थियो भने पार्टीको गभर्निङ काउन्सिलको जेठ 1 देखि 3 सम्मको बैठक र मधेस थारूहटका नेताहरूसँगको छलफलपछि दोस्रो चरणको आन्दोलन घोषणा गरेको संयोजक महतोले जानकारी दिएका छन्। 6 जेठमा सुरु हुने दोस्रो चरणका कार्यक्रम 11 जेठमा प्रशिक्षण अन्तर्क्रियाका कार्यक्रमहरू खटिएका छन्। त्यसपछि भने आमसभा र प्रदर्शनीका कार्यक्रमहरू राखिएका छन् भन्दै बताइएको छ। राजेन्द्र महतोको मुक्ति क्रान्तिले दोस्रो चरणको आन्दोलन घोषणा गरेको छ। सहकारीको बचत रकम अपचलन बारेमा छानबिन गर्न गठन हुने संसदीय समितिको कार्यदेश टिओआर बनाउन कार्यदल गठन गरिएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा सत्ता गठबन्धन र नेपाली कंग्रेसका नेताहरूबीच भएको छलफलले सहकारीको बचत रकम अपचलन बारेमा अध्ययन गर्न संसदीय छानबिन समिति गठन गर्ने सहमति भइसकेको छ। दर्शक महानुभावहरू, समितिको कार्यदेश बनाउन नेपाली कंग्रेस, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधि रहेको एक कार्यदल गठन गरिएको छ, जसलाई कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले संयोजक गर्ने बताएका छन्। र दर्शक महानुभावहरू, यसबारेमा आज बिहान 8 बजे बैठक बस्नेछ। आज सक्ने गरी काम हुन्छ। उहाँहरूसँग बस्ने सहमति खोज्ने, थप नेतासँग छलफल गर्नु पर्यो भनेर यसलाई टुङ्ग्याउँछौँ भन्दै उहाँ गिरीले बताउनु भएको छ। संसदीय छानबिन समितिको टियुआर बनाउन कार्यदल गठन भएको छ भने आज बिहान बैठक बसेर यसबारेमा टुङ्गो लगाउने बताइएको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिन माधव नेपालको पार्टीले आनाकानी गरेको छ। माधव नेपालले आनाकानी गरेका छन्। एकीकृत समाजवादीका नेताले भने प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिन नसकिने बताएका छन्। यद्यपि माधव नेपालले भने अहिले सरकारमै बस्न चाहेका छन्। उनले भनेका छन्, हामी सरकारमै बस्छौँ, प्रचण्डलाई विश्वासको मत दिन्छौँ भन्दै उहाँले बोलिराख्नु भएको छ। यद्यपि दर्शक महानुभावहरू, एकीकृत समाजवादीका नेताहरूले भने प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत नदिने बताएका छन्। यसकारण अहिले माधव नेपाल भने ठूलो समस्यामा फँसेका छन्। दर्शक महानुभावहरू, अहिले माधव नेपालको पार्टी पनि फुट्ने कगारमा रहेको छ भने पार्टी फुट्ने सुईको थाहा पाएपछि माधव नेपाल भने अहिले डराएका छन्। अहिले एकीकृत समाजवादी भित्रका 6-7 जना मिलेर पार्टी फुटाउने प्रक्रिया अगाडि बढेको पाइएको छ र केही नेताहरूले यसबारेमा जानकारी समेत दिएका छन्। यसबारेमा माधव कुमार नेपालले बोल्दै भनेका छन्, तपाईँहरूलाई केही आवश्यक पर्यो भने मलाई भन्नुहोला, तपाईँहरूलाई के चाहिएको छ मलाई भन्नुहोला, यसरी पार्टी फुटाउने कार्य नगर्नुहोला भन्दै उनले आफ्ना कार्यकर्ता तथा सांसद नेताहरूलाई आग्रह गरेका छन्। पार्टी फुटाउने काम कहीँ कतैबाट नहोस्, यसबारेमा हामी सचेत छौँ र तपाईँहरू पनि सचेत रहनुहोला। हामी एक डिक्का भयौँ भने हाम्रो पावर बढ्छ, हामीले जनताको पक्षमा काम गर्न सक्छौँ। यद्यपि हाम्रो पार्टी नै फुट्यो भने हामीले कसरी काम गर्न सक्छौँ, यसबारेमा तपाईँहरूले हेक्का राख्नुहोला भन्दै माधव कुमार नेपालले सुझाव समेत दिएका छन्। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले नेपाली कंग्रेसले संसदलाई मुठभेडमा लैजान चाहेको आरोप लगाएका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै बर्तौलाले संसद अवरोध गर्ने क्रममा बिहिबार कंग्रेसले एमाले अध्यक्षमाथि गरेको दुर्व्यवहार प्रयासले मुठभेडतिर लैजान खोजेको पुष्टि हुने बताएका हुन् भने संसदमा हाम्रो श्रद्धेय अध्यक्षमाथि अशिष्ट व्यवहार प्रदर्शन गरे, उद्दण्ड व्यवहार प्रदर्शन गरे, भीडभाड, दादागिरी र उद्दण्डताका साथ मुठभेडमा लैजान नेपाली कंग्रेस चाहन्न भन्ने कुरा त्यो अस्तिको घटनाबाट देखिन्छ भन्दै महेश बर्तौलाले भने कंग्रेसले संसदको बिल घेर्यो र नाराबाजी गरिएकोमा एमालेलाई कुनै आपत्ति नहुने पनि उनले बताए। तर सरकारको आसनमा आएर, उपसभामुखको आसनमा आएर जुन प्रकारको अभद्र, अशिष्ट, अमर्यादित र उद्दण्ड प्रस्तुति उहाँहरूबाट भयो त्यो संसदीय इतिहासमा एउटा कालो दिनको रूपमा रहन्छ भन्दै उनले भनेका छन्। प्रमुख सचेतक महेश बर्तौलाले सहकारी ठगी प्रकरण फौजदारी अभियोग भएकाले त्यसलाई संसदले नभई सहकारी निकायले अनुसन्धान गर्नुपर्ने पनि बताएका छन्। दर्शक महानुभावहरू, आज संसद बैठक बस्दैछ। आज बस्ने संसद बैठकमा पनि नेपाली कंग्रेसका नेताहरूले अवरोध गर्ने बताएका छन्। जबसम्म छानबिन समिति गठन गर्ने प्रश्न हुँदैन तबसम्ममा संसद अवरुद्ध भइ नै रहन्छ भन्दै कंग्रेसका नेताहरूले बताएका छन्। पछिल्लो समय कंग्रेस नेताहरूले सहकारी प्रकरण सम्बन्धी छानबिन समिति बनाउन माग गर्दै आएका छन् र दर्शक महानुभावहरू, आज बस्ने संसद बैठकमा पनि संसद अवरुद्ध गर्ने बताएका छन्। संसदमा रवि लामिछानेले अहिले बोल्न नपाउने बताएका छन्। उनीमाथि पहिला संसदीय छानबिन समिति बन्नुपर्छ, त्यसपछि मात्रै उनलाई बोल्न दिइन्छ भन्दै कंग्रेस नेताहरूले बताउनुभयो। सभामुख देवराज घिमिरेले विश्वासको मत लिनुअघि संसद सुचारू हुने अवस्था सिर्जना गर्न प्रधानमन्त्री प्रचण्डलाई आग्रह गरेका छन्। आज बालुवाटारमा भएको छलफलमा सभामुखले विपक्षी दललाई सौहार्द रूपमा संसदमा उपस्थित हुने वातावरण बनाउन आग्रह गरेका छन् भने हामीसँग कुराकानी गर्दै घिमिरेले भने प्रधानमन्त्रीले जेठ 7 गते विश्वासको मत लिने भएपछि 6 गतेसम्म यानि कि आजसम्म विपक्षी दललाई सौहार्द रूपमा सदनमा उपस्थित हुने वातावरण बनाउनु पर्यो भनेर प्रधानमन्त्रीज्यूलाई भनेको छु, अन्यथा विश्वासको मत लिने अवस्था अप्ठ्यारो हुन्छ भन्ने कुरा राखेको छु। सभामुखको भनाइप्रति प्रधानमन्त्री प्रचण्डले सदनको वातावरण सहज बनाउनका लागि पहल गरिरहेको र विभिन्न पक्षसँग छलफल गरिरहेको धारणा राखेका थिए। प्रधानमन्त्रीले आजै सभामुखका सत्ता साझेदार दल एमाले रासोपाका साथै प्रमुख प्रतिपक्षी दल कंग्रेससँग समेत छलफल गरिसकेका छन्। दर्शक महानुभावहरू, शिक्षा मन्त्री सुमना श्रेष्ठमाथि धम्की आउन थालेको छ। उनले भनेकी छन्, अहिले कर्मचारीहरूलाई सरुवा गर्दा शिक्षकहरूलाई निर्देशन दिँदा धम्की आउन थालेको छ। शिक्षकहरूलाई कारबाहीको प्रक्रिया अगाडि बढाउन थालेदेखि म माथि धेरै प्रकारका धम्की आएका छन्, तर म त्यो धम्कीबाट डराउनेवाला छैन भन्दै उहाँले बताउनु भएको छ। त्यसैगरी विभिन्न ठाउँमा कर्मचारी सरुवा गर्नु परेको छ। उक्त सरुवा गर्ने क्रममा समेत म माथि धम्की आउने गरेको छ। विभिन्न व्यक्तिहरूले धम्काउने गरेका छन्। यसरी धम्काएर सरकारका व्यक्तिहरूले काम गर्न सक्छन् र भन्ने प्रश्न पनि उठेको छ भन्दै उनले बताइन्। यसरी धम्की दिँदैमा केही पनि हुँदैन, धम्कीको पछाडि लागेर बस्ने होइन, हामीले काम गर्ने हो। हामी जनताका पक्षमा काम गर्न पदमा आएका हौँ। यो पदमा बसेर अथवा शिक्षा मन्त्री पदमा बसेर जनताको पक्षमा काम गरिन भने शिक्षा मन्त्री पद नै त्याग्छु भन्दै उनले बताएकी छन्। दर्शक महानुभावहरू, यद्यपि शिक्षा मन्त्री सुमना श्रेष्ठले भने अहिले शिक्षकलाई कारबाही गर्ने प्रक्रिया अगाडि बढाएकी छन् र अहिले कर्मचारीको सरुवाको प्रक्रिया पनि थालेकी छन्।
नेकपा एमालेका सांसद छुवाङ नेम्वाङले राजनीति फोहोरी खेल हो भन्ने भाष्य बदल्न युवा नेतृत्वको भूमिका महत्त्वपूर्ण हुने बताएका छन्। नेकपा एमाले कोशी प्रदेश सम्पर्क समितिले आयोजना गरेको एक कार्यक्रममा बोल्दै नेम्वाङले व्यवस्था परिवर्तनपछि अवस्था परिवर्तन गर्दै जाँदा युवाको काँधमा धेरै जिम्मेवारी आइरहेको उल्लेख गरेका छन्। उनले पुरानो नेतृत्वलाई युवालाई असर नै नदिएको भन्ने कुरा गलत भएको औँलाए। उनले नयाँ पुस्ताले पुरानो पुस्ताको कामलाई सम्मान गर्दै युवाले राजनीति फोहोरी खेल हो भन्ने जस्ता भाष्यहरू चिर्दै अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। दर्शक महानुभावहरू, इरानमा शनिबार 7 जनालाई फाँसी दिएको छ, जसमा 2 महिला पनि परेका छन्। बीबीसीका अनुसार इरानमा मे महिनामा अहिलेसम्म कम्तीमा पनि 50 जनालाई फाँसी दिएको छ। फाँसीमा झुन्डिएका मध्ये एक महिला र 5 पुरुष लागुऔषध सम्बन्धी अपराधमा पक्राउ परेका थिए। शनिबार मृत्युदण्ड सजाय पाएकी अर्की महिला श्रीमानको हत्या गरेको अभियोगमा दोषी ठहर भएकी थिइन् भने इरानमा यो वर्ष अहिलेसम्म 200 भन्दा बढीलाई मृत्युदण्ड दिएको छ। यो पछिल्लो दशकमा सबैभन्दा ठूलो संख्या हो। इरानी ऱ्यापर टुमाज सालेही पनि हालैका दिनमा फाँसी दिएका मध्ये एक हुन्। सालेही इरानी सरकार विरुद्ध गाएका गीतबाट चर्चामा आएका थिए। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 4:30 बजे र साँझ 4 बजे हाम्रो युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।